कक्षा 10 एसई को सामाजिक किताबको एकाइ 4 सामाजिक समस्या र समाधान एकाइको पाठहरू। पाठ 1 मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या। पाठ 2 यौन विकृति र विसङ्गति। पाठ 3 घरेलु हिंसा। पाठ 4 सामाजिक विकृतिका रूपमा भ्रष्टाचार। पाठ 5 अन्धविश्वास हटाऊ। पाठ 6 सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप र पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। भनाइको मतलब एकाइ 4 सामाजिक समस्या र समाधान एकाइको सम्पूर्ण पाठहरू 7वटै पाठको प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। तपाईँ पहिलो पाठ, दोस्रो पाठ, तेस्रो गर्दै सातौं पाठसम्म एकैचोटि कुनै पाठ तपाईलाई हेर्न मन लाग्यो, सुन्न मन लाग्यो, पढ्न मन लाग्यो भने तपाईँ डिस्क्रिप्सनमा भएको लिङ्कमा डाइरेक्ट टच गर्नुभयो भने डाइरेक्ट तपाईँको यस भिडियोको कुन पाठमा सुन्ने हो, कुन पाठ बुझ्ने हो, त्यहाँ त्यो पाठमा पुग्न सक्नुहुनेछ। सुरु गर्छु पाठ 1 मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या। पहिलो प्रश्न, प्रश्न नम्बर 1, मानव बेचबिखन भनेको के हो, यसबाट बच्न के के गर्नु पर्ला भन्ने रहेको छ। उत्तर, कुनै पनि उद्देश्यले मानिस किनबेच गर्ने, श्रम शोषण गर्ने, वेश्यावृत्तिमा लगाउने र कानुनी प्रावधान विपरीत मानिसका अङ्ग झिक्ने कामलाई मानव बेचबिखन भनिन्छ। चेलीबेटी बेचबिखन, बालबालिका बेचबिखन र मानव अङ्ग बेचबिखन जस्ता कार्य विशेष गरेर मानव बेचबिखन अन्तर्गत पर्दछन्। यसबाट बच्न निम्न कार्य गर्न सकिन्छ। क नम्बर, व्यक्ति स्वयं सचेत बन्नुका साथै अभिभावकको रेखदेख तथा शिक्षा र सञ्चार क्षेत्रको भूमिका सकारात्मक। ख नम्बर, सरकारी, सामुदायिक र गैर सरकारी संस्थाहरूको समन्वय र सहकार्य बढाउने। ग नम्बर, कडा कानुनी प्रबन्ध र कार्यान्वयनको व्यवस्था गर्ने। घ नम्बर, बालबालिकाका लागि शिक्षाको अवसर, अभिभावकको सचेतना वृद्धि गर्ने। ङ नम्बर, गरिबी निवारण कार्यक्रमलाई प्रभावकारी बनाउने, गैर कानुनी रूपमा अस्पताल तथा स्वास्थ्य संस्था सञ्चालन हुन दिने। 2 नम्बरको प्रश्न छ, नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले गरेका प्रयासबाट कस्ता उपलब्धि हासिल भएका छन् लेख्नुहोस्। उत्तर, नेपालमा मानव बेचबिखन विरुद्ध सरकारी तथा गैर सरकारी संस्थाले विभिन्न प्रयास गरेका छन्। नेपाल प्रहरी, महिला तथा बालबालिका मन्त्रालय, राष्ट्रिय महिला आयोग, जिसस, गुप्तचर निकाय जस्ता सरकारी निकायले मानव बेचबिखनका विरुद्ध कार्य गरिरहेका छन्। त्यसैगरी माइती नेपाल, दिदीबहिनी जस्ता सङ्घ संस्थाहरू पनि यस कार्यमा संलग्न भई कार्य गरिरहेका छन्। यस्ता सरकारी तथा गैर सरकारी संस्थाले गरेका प्रयासबाट धेरै उपलब्धि हासिल भएका छन्। तीमध्ये केही निम्न छन्। क नम्बर, चेलीबेटी बेचबिखन कार्यमा कमी आएको छ। ख नम्बर, उद्धार पुनर्स्थापना जस्ता कार्य तीव्रताका साथ अघि बढेका छन्। ग नम्बर, उनीहरूका लागि सिपमूलक र आर्य आर्जनका कार्यक्रम सञ्चालन भएका छन्। घ नम्बर, चेतनामूलक कार्य भई चेतना स्तरमा वृद्धि भएको छ। प्रश्न नम्बर 3, मानव बेचबिखनबाट व्यक्ति र समाजमा पर्ने असरहरूको सूची बनाउनुहोस्। उत्तर, मानव बेचबिखनबाट व्यक्ति र समाजमा पर्ने असरहरू निम्न छन्। क नम्बर, व्यक्तिमा विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्या देखा पर्न सक्ने। ख नम्बर, आफ्नो इच्छा वा चाहना विपरीतको कार्य गर्न बाध्य हुनुपर्ने। ग नम्बर, विभिन्न सरुवा रोगहरूको सङ्क्रमण बढ्ने। घ नम्बर, समाजमा नकारात्मक असर पर्ने। म नम्बर, डर त्रासको वातावरण रहनु पर्ने। च नम्बर, मानव सभ्यतामाथि नै प्रश्न चिन्ह खडा हुने। छ नम्बर, व्यक्तिगत स्वतन्त्रताको हनन हुने। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालबाट विभिन्न राष्ट्रहरूमा वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोहको सञ्जालमा नेपालीहरू पनि नराम्रोसँग फसेका देखिन्छन्। यस्तो तस्करी केका लागि हुने गर्छ? खोजी गरी यस्तो समस्या निराकरण गर्न कसले के के गर्नुपर्छ लेख्नुहोस्। उत्तर, नेपालबाट विभिन्न राष्ट्रहरूमा वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्ने अन्तर्राष्ट्रिय गिरोहको सञ्जालमा नेपालीहरू पनि नराम्रोसँग फसेका देखिन्छन्। यस्तो तस्करीको कारण विशेष गरी सोझासाझा व्यक्तिहरूलाई फसाएर अवैधानिक तवरले धेरै पैसा कमाउनु रहेको देखिन्छ। यस्तो तस्करी हुने अन्य कारण निम्न छन्। क नम्बर श्रम शोषण गर्ने, ख नम्बर वेश्यावृत्तिमा लगाउने, ग नम्बर जोखिम युक्त कार्य गर्न लगाउने, घ नम्बर अङ्ग झिक्ने, ङ नम्बर घरेलु कामदारहरूका रूपमा राख्ने र च नम्बर माग्न लगाउने। यस्तो कार्य निराकरण गर्न व्यक्ति, समाज, स्थानीय तह, सरकारी तथा गैर सरकारी संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै क नम्बरमा छ सामुदायिक सरकारी तथा गैर सरकारी संस्थाहरूले समन्वय र सहकार्य गर्ने। ख नम्बर चेतनामूलक कार्यक्रम सञ्चालन गरी चेतना स्तर बढाउने। ग नम्बर व्यक्ति स्वयं नै सचेत रहने। घ नम्बर शङ्कास्पद गतिविधिप्रति सचेत बन्ने। ङ नम्बर अपराधीलाई कडा कारबाहीको प्रबन्ध मिलाउने। च नम्बर दोषीलाई कसैले पनि संरक्षण नगर्ने। पाठ 2 यौन विकृति र विसङ्गति। पाठ 2 मा छ यौन विकृति र विसङ्गति। पाठ 2 को पहिलो प्रश्न रहेको छ 1 नम्बरमा कम उमेरमा विवाह गर्दा कस्ता समस्या आइपर्न सक्छन्? उत्तर, कम उमेरमा विवाह गर्दा आइपर्न सक्ने समस्या निम्न छन्। क नम्बरमा छ पढाइ छोड्नुपर्ने अवस्था आउन सक्ने। ख नम्बरमा छ बच्चाको स्याहार सुसार र परिवार पाल्नतिर ध्यान दिनुपर्ने। ग नम्बरमा छ शारीरिक तथा मानसिक समस्या आइपर्न सक्ने। घ नम्बरमा छ आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने। ङ नम्बरमा छ उमेरै नपुगी पारिवारिक बोझ बोक्नु पर्ने। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ। प्रश्न नम्बर 2 मा छ यदि तपाईमाथि यौन दुर्व्यवहार हुन खोज्यो भने तपाई के गर्नुहुन्छ? उत्तर, हामी कसैले पनि यौन दुर्व्यवहार सहेर बस्नु हुँदैन। तसर्थ यदि ममाथि यौन दुर्व्यवहार हुन खोज्यो भने सर्वप्रथम त म सचेत गराउँछु, यौन दुर्व्यवहार विसङ्गति हो भन्ने सम्झाउँछु। सचेत गराउँदा र सम्झाउँदा पनि नभए सम्बन्धित निकायमा गएर उजुरी दिन्छु। त्यस्तै प्रश्न नम्बर 3, आफ्ना बालबालिकालाई यौन विसङ्गतिबाट बचाउन अभिभावकले खेल्न सक्ने भूमिका लेख्नुहोस्। उत्तर रहेको छ आफ्ना बालबालिकालाई यौन विसङ्गतिबाट बचाउन अभिभावकले खेल्न सक्ने भूमिका। क नम्बरमा छ यौन विकृति र विसङ्गतिका बारेमा बालबालिकासँग खुलेर कुरा गर्ने। ख नम्बरमा छ यौन विकृति र विसङ्गतिका नकारात्मक पक्षका बारेमा जानकारी गराउने। ग नम्बरमा छ यौन विकृति र विसङ्गतिबाट बच्ने उपाय सिकाउने। त्यस्तै घ नम्बरमा छ बालबालिकालाई सही संस्कार र गतिविधिमा संलग्न गराउने। ङ नम्बरमा छ अभिभावक स्वयंले आदर्श र नैतिक व्यवहार प्रदर्शन गर्ने। च नम्बरमा छ बालबालिकाको गतिविधि सूक्ष्म किसिमले निहालिरहने। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउनका लागि के के गर्नु पर्ला भन्ने छ। उत्तर, समाजमा हुने यौन विकृति र विसङ्गतिलाई हटाउन निम्न कार्य गर्न सकिन्छ। उत्तर, क नम्बरमा छ यौन विकृति र विसङ्गतिका खराब पक्षहरूका बारेमा जनचेतना अभिवृद्धि गर्ने। ख नम्बरमा छ समाजका प्रत्येक सदस्यहरूले उच्च नैतिकता प्रदर्शन गर्ने। ग नम्बरमा छ रोजगार तथा स्वरोजगारमा संलग्न हुने। घ नम्बरमा छ संयुक्त परिवारमा बस्ने व्यवस्था मिलाउने। ङ नम्बरमा छ यौन विकृति र विसङ्गतिमा संलग्न हुनेलाई कानुनी कारबाहीको व्यवस्था गर्ने। त्यस्तै पाठ 3 घरेलु हिंसा। पाठ 3 मा छ घरेलु हिंसा। घरेलु हिंसा पाठको पहिलो प्रश्न 1 नम्बरमा छ घरेलु हिंसा भनेको के हो, उदाहरण सहित लेख्नुहोस् भन्ने रहेको छ। उत्तर, घरेलु हिंसा भनेको परिवारभित्र परिवारकै सदस्यले अर्को सदस्यमाथि गर्ने शारीरिक, मानसिक, आर्थिक तथा यौनिक दुर्व्यवहार हो। यसर्थ आनीबानी, बोलीवचन, मर्यादा, हक अधिकार, पहुँच लगायतका विषयलाई लिएर घर परिवारभित्र परिवारका सदस्यमाथि हुने नकारात्मक व्यवहार, दबाब, कुटपिट आदिलाई घरेलु हिंसा भनिन्छ। दाइजो नल्याएको वा कम ल्याएको न्युमा पिट्नु, जिउँदै आगो लगाइदिनु, छोरीलाई राति ढिलो आएको भनी दुर्व्यवहार गर्नु आदि यसका उदाहरण हुन्। 2 नम्बरमा छ घरेलु हिंसाबाट बच्न र बचाउन तपाईले गर्न सक्ने कार्यको सूची तयार पार्नुहोस् भन्ने छ। उत्तर, घरेलु हिंसाबाट बच्न र बचाउन मैले गर्न सक्ने कार्य भन्ने छ। क नम्बरमा छ सबैलाई समान व्यवहार गरी सबैको विचारको सम्मान गर्ने। ख नम्बरमा छ सभ्य बन्ने र अनुशासनमा रहने। ग नम्बरमा छ हिंसा विरुद्ध एकाताबद्ध भई प्रतिकार गर्ने र घ नम्बरमा छ सचेतना अभिवृद्धि गर्ने रहेको छ। त्यस्तै 3 नम्बरको प्रश्न रहेको छ घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने कुनै दुईवटा नाम लेख्नुहोस् भन्ने रहेको छ। उत्तर, घरेलु हिंसा विरुद्ध जनचेतना फैलाउने दुईवटा नारा भनेर दिएको छ यहाँनिर। क नम्बर, घरेलु हिंसा सामाजिक समस्या मात्र होइन, कानुनी अपराध पनि हो। ख नम्बर, घरेलु हिंसाबाट आफू बचौँ अनि अरूलाई पनि बचाउँ, सभ्य समाजको निर्माणमा सहयोग पुर्याउँ भन्ने रहेको छ। त्यस्तै चौथो नम्बरको प्रश्न रहेको छ घरेलु हिंसा सामाजिक अपराध हो, यस भनाइलाई आफ्ना तर्कसहित पुष्टि गर्नुहोस् भन्ने छ। उत्तर, आदर्श र सभ्य समाजको निर्माण गर्न घरेलु हिंसा बाधक बनेको हुन्छ। घरेलु हिंसा असभ्य र मानवीय क्रूरताको परिचायक पनि हो। घरेलु हिंसाले व्यक्ति र परिवारलाई मात्र होइन, समाज र राष्ट्रलाई नै नकारात्मक असर पारिरहेको हुन्छ। यसले स्वतन्त्रता र मानवताको खिची उडाइरहेको हुन्छ। यसको कारणले गर्दा समाजमा लागु पदार्थ सेवनमा वृद्धि हुने, आत्महत्या बढ्ने, शारीरिक तथा मानसिक समस्या उत्पन्न हुने, पारिवारिक बेमेलको स्थिति सिर्जना हुने, सामाजिक कलङ्क कलह सिर्जना हुने, बालबालिकामा असर पर्ने जस्ता समस्या आउँछ। घरेलु हिंसालाई कानुनले समेत प्रतिबन्ध लगाएको छ। तसर्थ घरेलु हिंसा सामाजिक अपराध हो। त्यस्तै पाठ 4 सामाजिक विकृतिका रूपमा भ्रष्टाचार भन्ने रहेको छ। पाठ 4 मा छ सामाजिक विकृतिका रूपमा भ्रष्टाचार भन्ने रहेको छ। पहिलो प्रश्न 1 नम्बरको प्रश्न, भ्रष्टाचारको परिभाषा दिनुहोस्। शक्ति र पदका आडमा अधिकारको दुरुपयोग गरी अनुचित कार्यबाट आर्थिक तथा अन्य लाभ प्राप्त गर्नुलाई भ्रष्टाचार भनिन्छ। 2 नम्बरको प्रश्न, भ्रष्टाचार एक प्रकारको सामाजिक अपराध हो, यस भनाइलाई उपयुक्त तथ्यसहित स्पष्ट पार्नुहोस्। भ्रष्टाचार विश्वव्यापी रूपमा रहेको एक सामाजिक समस्या हो। विकासशील र अल्पविकसित देशहरू यस समस्याबाट बढी प्रभावित रहेका छन्। यसबाट सामाजिक सम्पत्तिको दुरुपयोग हुन गई राष्ट्र वा समाजलाई हानि नोक्सानी पुग्छ। विकासमा गतिरोध सिर्जना हुन्छ। बेलैमा नियन्त्रण गर्न नसके यसले देश र समाजको विकासमा अवरोध ल्याउँछ। भ्रष्टाचार व्याप्त भएका सुशासन कायम हुन सक्दैन। जनताले प्रभावकारी ढङ्गबाट सेवा सुविधा पाउँदैनन्। देशको सामाजिक, सांस्कृतिक एवं आर्थिक पक्षको विकास गरी समृद्ध र सुखी बनाउन सकिँदैन। तसर्थ भ्रष्टाचार एक प्रकारको सामाजिक अपराध हो। प्रश्न नम्बर 3, भ्रष्टाचारबाट समाजमा देखा पर्ने समस्या बुँदागत रूपमा टिपोट गरी समाधानको लागि उपयुक्त सुझाव दिनुहोस् भन्ने रहेको छ। उत्तर, भ्रष्टाचारबाट समाजमा देखा पर्ने समस्याहरू भनेर क नम्बरमा पहुँच भएका र पैसावालाहरूको मात्र रजाइ हुने। ख नम्बर, विकास निर्माणमा गतिरोध कायम हुने। ग नम्बर, सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्ने। घ नम्बर, सामाजिक तथा सांस्कृतिक रूपमा पछि पर्ने। ङ नम्बर, सुशासनको प्रत्याभूति नहुने। च नम्बर, समाजलाई समृद्ध र सुखी बनाउन नसकिने। छ नम्बर, फजुल खर्च र अनावश्यक देखासेखी बढ्ने। त्यस्तै चौथो नम्बरको प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमा भ्रष्टाचारको अवस्था कस्तो छ, तुलनात्मक रूपमा विश्लेषण गर्नुहोस् भन्ने प्रश्न रहेको छ। उत्तर, सार्क राष्ट्रहरू भुटान, भारत, मालदिप्स, श्रीलङ्का, नेपाल, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान गरी 8वटा मुलुक रहेका छन्। यी देशमध्ये 68 अङ्क र 25औं स्थानसहित भुटान सार्क राष्ट्रमध्ये सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा पर्दछ। त्यसैगरी विश्वका 180 राष्ट्रमध्ये 150औं स्थानमा रहेको अफगानिस्तानको 24 अङ्क रहेको छ। यो सार्क राष्ट्रमध्ये सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा पर्दछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2023 मा निकालेको भ्रष्टाचार सम्बन्धी तथ्याङ्कमा भुटान बाहेकका सार्क राष्ट्रहरूमा भ्रष्टाचारको अवस्था निकै उच्च रहेको देखिएको छ। नेपाल लगायत राष्ट्रहरू धेरै भ्रष्टाचार हुने मुलुकमा पर्दछन्। त्यस्तै पाठ 5 अन्धविश्वास हटाउँ। पाठ 5 मा छ अन्धविश्वास हटाउँ भन्ने रहेको छ पाठ 5 मा। 1 नम्बरमा छ अन्धविश्वास भनेको के हो, उदाहरण सहित लेख्नुहोस्। उत्तर, कुनै व्यक्ति वा समुदायले गहन अध्ययन वा जानकारी नै नदिई समाजमा प्रचलित प्रथा प्रचलनमा विश्वास गर्नुलाई अन्धविश्वास भनिन्छ। यसले गर्दा समाजमा सामाजिक विकृति निम्त्याउनुका साथै नकारात्मक असर पनि परिरहेको हुन्छ। बोक्सीको आरोप लगाउनु, घुम्टो प्रथा आदि यसका उदाहरण हुन्। त्यस्तै प्रश्न नम्बर 2, अन्धविश्वासले समाजको आधुनिकीकरण, विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ, कसरी प्रश्न पार्नुहोस्। उत्तर, अन्धविश्वासले महिलाहरूलाई बढी असर पारेको छ। महिला र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन्। तसर्थ अन्धविश्वासले समाजका आधुनिकीकरण, विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ। अन्धविश्वासकै कारण बोक्सीका नाममा अमानवीय व्यवहार भएका छन्। धामी झाँक्रीको भरमा पर्दा अकालमा ज्यान गुमाउनु परेको छ। दाइजो प्रथाले महिलाहरूलाई जिउँदै जलाउने काम भएको छ। घरेलु हिंसाले पारिवारिक सम्बन्धमा तनाव मात्र होइन, सामाजिक कलह सिर्जना भएको पाइन्छ। तसर्थ हामी के भन्न सक्छौँ भने अन्धविश्वासले समाजको आधुनिकीकरण र विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, घुम्टो प्रथालाई किन सामाजिक समस्या भनिएको हो, चर्चा गर्नुहोस्। उत्तर, घुम्टो प्रथा नेपालको पूर्वी र मध्य तराईमा प्रचलनमा रहेको सामाजिक समस्या हो। यस प्रथामा विवाहित महिलाले मान्यजन वा पुरुषहरूका अगाडि जाँदा सधैँ घुम्टोले अनुहार छोप्नुपर्ने प्रचलन रहेको हुन्छ। यतिसम्म कि पहिलो बच्चा नभएसम्म उज्यालोमा शौच गर्न जान समेत प्रतिबन्धको अवस्था हुन्छ। यस प्रथाका कारण महिलाको व्यक्तित्व विकासमा बाधा परिरहेको हुन्छ। विवाहपछि महिलाहरू अगाडि बढ्नबाट वञ्चित छन्, अवसर र शिक्षाबाट समेत वञ्चित रहेका छन्। यो एउटा लैङ्गिक विभेदको अवस्था पनि हो। तसर्थ घुम्टो प्रथालाई सामाजिक समस्या भनिएको हो। 4 नम्बरको प्रश्न छ, दाइजो प्रथाले समाजमा पुर्याएको असर उल्लेख गरी समाधानका उपायहरू सुझाउनुहोस्। उत्तर, दाइजो प्रथाले समाजमा पुर्याएको असर। क नम्बर, सामाजिक सन्तुलन र सद्भाव कायम गर्न बाधा पुगेको। ख नम्बर, महिला तथा घरेलु हिंसामा वृद्धि भएको। ग नम्बर, पारिवारिक विखण्डन र बेमेलको वातावरण सिर्जना भएको। घ नम्बर, आत्महत्या तथा हत्याका घटना वृद्धि भएको। ङ नम्बर, गरिब परिवारको छोरीको विवाहमा कठिनाई उत्पन्न भएको। समाधानका उपायहरू: शिक्षा र चेतना जागरण गर्ने, सङ्गठित सोच र कार्यक्रम सञ्चालन गर्ने, कडा कानुनी प्रबन्ध र कारबाहीको व्यवस्था गर्ने, व्यक्ति, परिवार र समाजको सोचमा सकारात्मक परिवर्तन ल्याउने, महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने। त्यस्तै पाँचौं नम्बरको प्रश्न छ, छाउपडी अन्धविश्वासको परिणाम हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। महिलाहरूमा उत्तर, महिलाहरूमा हुने रजस्वला प्रक्रियाको कारणै सन्तान जन्मने प्रक्रिया सञ्चालन भएको हुन्छ। यो विशुद्ध प्राकृतिक र स्वाभाविक प्रक्रिया पनि हो। सबै महापुरुष र महिलाहरूको जन्म यही प्रक्रियाको कारण सम्भव भएको हो। यसलाई गलत व्याख्या गरी क्षणिक स्वार्थपूर्तिका लागि महिलालाई दास बनाउने नियतले सुरुवात भएको प्रथा हो छाउपडी। पछिल्ला दिनहरूमा अन्धविश्वासको कारण यसले निरन्तरता पाउँदै आएको छ। जहाँ अन्धविश्वास छैन त्यहाँ यो समस्या छैन वा निकै न्यून छ। सहरको तुलनामा गाउँमा यो प्रथा बढी प्रचलनमा छ। तसर्थ छाउपडी अन्धविश्वासको परिणाम हो। त्यस्तै पाठ 6, सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप। पाठ 6 मा छ सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप भन्ने रहेको छ। पहिलो प्रश्न, सामाजिक समस्याहरू कसरी पहिचान गर्न सकिन्छ भन्ने छ 1 नम्बरको प्रश्न। उत्तर, सामाजिक समस्याहरू समाधानको मूल कारण खोजेर पहिचान गर्न सकिन्छ। त्यस्तै समस्या सिर्जना हुनुको पृष्ठभूमि थाहा पाएर पनि पहिचान गर्न सकिन्छ। 2 नम्बरको प्रश्न छ, सामाजिक समस्याबाट बच्ने उपाय उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, सामाजिक समस्याबाट बच्ने उपाय निम्न छन्। क नम्बर, समस्याको प्रकृति सृजित अवस्थामा आधारमा समस्या समाधानका विभिन्न विकल्पहरूमध्ये सही विकल्प छानी कार्यान्वयन गर्ने। ख नम्बर, कुलतमा लागेका साथीहरूको सङ्गत नगर्ने। ग नम्बर, राम्रा र सृजनशील कार्यमा आफूलाई व्यस्त राख्ने। घ नम्बर, भविष्य निर्माणमा प्रतिबद्ध हुने। ङ नम्बर, अभिभावक वा परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध स्थापित गर्ने। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ। अब यतिखेर तपाईँको वरपरका प्रमुख सामाजिक समस्याको सूची तयार गर्नुहोस्। उत्तर, मेरो वरपरका प्रमुख सामाजिक समस्याहरू: क घरेलु हिंसा, ख धुम्रपान तथा मद्यपान, ग फजुल खर्च र देखासिकी, घ बाल विवाह, ङ भ्रष्टाचार, च दुर्व्यसन। त्यस्तै चौथो नम्बरको प्रश्न रहेको छ, बाल विवाह रोक्न तपाईले के के प्रयत्न गर्न सक्नुहुन्छ? उत्तर, बाल विवाह रोक्न मैले निम्न प्रयत्न गर्न सक्छु। क चेतना जगाउने, ख बाल विवाह भइरहेको थाहा पाए प्रहरीमा जानकारी गराउने, ग बाल क्लबका माध्यमबाट विभिन्न कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, कुलतबाट बच्ने उपाय लेख्नुहोस् भन्ने छ। कुलतबाट बच्ने उपायहरू: क नम्बरमा साथीको प्रस्तावलाई इन्कार गर्ने, ख नम्बरमा असल साथीको मात्र सङ्गत गर्ने, ग नम्बरमा परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर राख्ने, घ नम्बरमा देखासेखीमा नलाग्ने, ङ नम्बरमा सृजनशील कार्य गरी समय बिताउने र भविष्य निर्माणमा प्रतिबद्ध हुने। यसरी छैटौँ नम्बरसम्म सकिन्छ। र पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका भन्ने पाठ रहेको छ। पाठ 7 मा सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका। प्रश्न नम्बर 1, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नेपालमा कस्तो योगदान पुर्याएको छ? उत्तर, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत निकाय हो। यो संस्था विशेष श्रमिक हक हितको गतिविधिमा कार्यरत रहेको संस्था हो। बाल श्रमको उन्मूलन, श्रम कानुन र श्रम नीतिको निर्माण र कार्यान्वयनमा यस संस्था कार्यरत रहेको देखिन्छ। नेपालमा पनि यस संस्थाले विभिन्न कार्यक्रमहरू सञ्चालनमा केन्द्रित रहेको छ। नेपालमा यो संस्था मूलतः बाल श्रमको अन्त्य र सहरी तथा सहरोन्मुख क्षेत्रमा देखा परेको बाल श्रमको निराकरण गर्नका लागि सक्रिय रहेको देखिन्छ। तसर्थ बाल श्रमको अन्त्य गर्नमा सङ्गठनले नेपालमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। 2 नम्बरमा छ, ट्रान्सपरेन्सी इन्टरनेसनलका कार्यहरू उल्लेख गर्नुहोस्। उत्तर, ट्रान्सपरेन्सी इन्टरनेसनलका कार्यहरू निम्न छन्। क भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचार मुक्त विश्वको स्थापना। ख हरेक तह तथा क्षेत्रमा पारदर्शिता, उत्तरदायित्व र इमान्दारिताको प्रवर्धन गर्न सहयोग। ग विभिन्न सूचनाका आधारमा भ्रष्टाचार सूचकाङ्कको प्रकाशन। घ राजनीतिक भ्रष्टाचारको अनुगमन गरी प्रतिवेदन प्रकाशन। 3 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका प्रमुख कार्यक्षेत्रहरू: क प्रजनन, ख मातृ स्वास्थ्य सुधार, ग समानता र मानवीय सङ्कट समाधान। यसरी कक्षा 10 एसई को सोसल बुक यानि सामाजिक किताब अन्तर्गत एकाइ 4 सामाजिक समस्या र समाधान एकाइको विभिन्न पाठहरूको प्रश्नको उत्तरलाई आजको यस भिडियोमा तपाईहरु माझमा राख्यौं। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै शिक्षासँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।